सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ मैले मेरो तरकारी फार्ममा रहेको फ्लावर गार्डनको भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ तपाईहरुले मेरो तरकारी फार्ममा रहेको फ्लावर गार्डनमा के कति चेन्जेस भयो अथवा चेन्ज आयो, डेकोरेसनहरू कस्तो किसिमको भयो, यो कुराको जानकारीहरू चाहिँ आजको भिडियोमा पाउनुहुनेछ र हेर्न पाउनुहुनेछ। आजको भिडियो चाहिँ मेरो फार्ममा रहेको फ्लावर गार्डन सम्बन्धीको भिडियो रहेको छ। यस्तै किसिमको चाहिँ भिडियो मैले आज निर्माण गर्दैछु। भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न भने नभुल्नुहोला। भन्दै आउनुहोस् घुमौँ मेरो तरकारी फार्ममा रहेको फ्लावर गार्डन अहिलेको समयमा कस्तो भएको छ त। यो चाहिँ हाम्रो तरकारी फार्मको अगाडि सबभन्दा फर्स्टमा छ। यहाँनिर एउटा गेट छ र भित्र पसिसकेपछि चाहिँ यस्तो छ है त यो यहाँ चाहिँ। अनि यहाँनिर चाहिँ दुईवटा हाट बनाएको छ, पर एउटा छ, यहाँनिर एउटा छ। अनि यो हाटभित्र चाहिँ यसरी बस्ने ठाउँहरू छ, टक्क बसेर यहाँ चियाहरू खाँदै बिहानको घामहरूको संवाद लिन सकिन्छ भन्ने यहाँनिर फुलहरू चाहिँ यो प्रकारले राखिएको छ हैन। अनि मैले चाहिँ प्राय गमलाहरूको युज गरेको छैन। मैले चाहिँ गमलाको ठाउँमा चाहिँ यहाँनिर चाहिँ प्लास्टिक यानि कि ग्रो ब्यागहरूको युज गरेको छु र ग्रो ब्यागहरूमा चाहिँ यसरी विभिन्न किसिमका फुलहरू चाहिँ मैले लगाएको छु। मसँग प्राय सिजनल फुलहरू छन् र अब पछिल्लो समय चाहिँ मैले काठमाडौँबाट इन्डोर प्लान्टहरू पनि ल्याएको छु र अब पनि आउँदैछ, राम्रो राम्रो खालको फुलहरू आउँदैछ। हामीसँग चाहिँ अहिले प्राय सिजनल छ र इन्डोर प्लान्टहरू पनि धेरै आइसकेको छ छन चाहिँ होइन। हाम्रोमा फुलको बिरुवाहरू पनि उत्पादन हुन्छ र बिक्री वितरण पनि भइरहेछ। यहाँनिर हाम्रो तरकारी फार्मको एउटा बोर्ड छ, यो चाहिँ एकदमै न्यू बोर्ड हो, हिजो नै मैले फेरेको हो। र यसरी चाहिँ यहाँनिर फुलहरू यसरी सजाएर राखेको छु मैले होइन। अनि यहाँबाट चाहिँ तल छ अर्को हाम्रो फ्लावर गार्डन चाहिँ तल्लोपट्टि छ र त्यहाँबाट तल चाहिँ हाम्रो तरकारीका फार्मका टनेलहरू छन्। मुनि चाहिँ फ्लावर गार्डन। यहाँबाट तल चाहिँ हाम्रो अर्को गार्डन छ। यो चाहिँ माथिको फर्स्टमा छ, माथिको चाहिँ यो चाहिँ माथिको चाहिँ फर्स्टमा हो। यहाँदेखि तल चाहिँ हाम्रो मेन गार्डन चाहिँ यहाँनिर छ होइन। अनि यस्तो छ यहाँनिर चाहिँ अहिलेको समयमा चाहिँ यस्तो भइरहेछ। अहिले वैशाख महिना हो, अहिले धेरै तातो भइसक्यो, त्यही भएर फुलहरू यसरी पलाइसकेका छन्। यतातिर बिरुवाहरू नि छ, बिरुवाहरू नि पाइन्छ हाम्रोमा होइन। सिजनल बिरुवाहरू, फुलको बिरुवाहरू धेरै मात्रामा सिजनल छ हाम्रोमा चाहिँ। सिजनल फुलहरूको बिरुवाहरू पनि किन्न पाउँछ। अरू अरू फुलहरू नि छ। इन्डोर प्लान्टहरू चाहिँ अलिकति कम छ। यहाँ चाहिँ हाम्रो गार्डनको बिचमा यहाँनिर एउटा पोखरी छ होइन। अनि यस्तो छ होइन हाम्रो गार्डन चाहिँ। अब यसमा चाहिँ हामीले फुलहरू रोपिसकेका छौँ। यस्ता बोतलहरूमा नि यसरी रोपेका छौँ फुलहरू चाहिँ होइन। यस्तो छ। यतातिर ग्रो ब्यागमा यसरी रोपेका छौँ फुलहरू चाहिँ होइन। यो सबै भर्खर बिरुवा सारेको हो नर्सरीबाट। यहाँनिर हाम्रो एउटा नेसनल फ्ल्याग छ होइन, नेपालको नेसनल फ्ल्याग छ। यता यो गेट भइगयो होइन। यस्तो छन् बबाल बबाल फुलहरू। यहाँनिर एउटा यस्तो बोर्ड पनि छ होइन। अनि यहाँनिर यो चाहिँ हामीले यो गुलाब, लले गुलाब हो। यो चाहिँ मैले बिरुवा बनाएको चाहिँ एक वर्ष भयो अब लगभग लगभग होइन। यो सारेको चाहिँ एक वर्ष भएको छैन, 10 महिना जति भयो। 10 महिनामा यति धेरै अग्लो भइसकेको छ भने यो चाहिँ बबाल भइसकेको छ होइन। यहाँनिर एउटा गेट छ। यस्तो छ हाम्रो गार्डन होइन, अहिलेको समयमा हाम्रो गार्डन।
नेपालको झन्डा हेर्नुहोस्, नेपालको झन्डा यहाँनिर
यो चाहिँ हाम्रो नेसनल फ्ल्याग हो। मैले यहाँनिर एउटा नेसनल फ्ल्याग राखेको छु होइन।
यो चाहिँ हाम्रो फार्ममा यहाँ गार्डन हेर्न आएका भाइहरू हो। फुल किनेर लाने रे यो भाइले होइन। यहाँनिर आएछ भोलि लाने रे, अस्तिको दिन आएको थियो, भोलि लान्छु भनेको थियो, फेरि आज फेरि भोलि लाने चाहिँ भनिरहेछ होइन। यहाँनिर चाहिँ यस्तो छ, यस्तो प्रकारको फुलहरू छन्। यहाँनिर यस्तो छ होइन फुलहरू चाहिँ। यी फुलहरू चाहिँ सबै फुलहरू यो चाहिँ भर्खर सबै सारेको होइन। यिनीहरू चाहिँ सबै सारेको। यतातिर यहाँनिर यस्तो प्रकारका फुलहरू छन्। हाम्रो चाहिँ फार्ममा यस्तो प्रकारका फुलहरू छन् होइन। यहाँनिर फुल्दैछन् कुनै फुलहरू चाहिँ यस्तो छ, फुलिरहेछन् कुनै होइन, कुनै भर्खर रोपेको होइन। अनि यो चाहिँ रोप्न पाइने तिर बोतलको युज गरेर मैले चाहिँ यसरी फुलहरू रोपेको छु होइन बोतलहरूमा। अनि यो चाहिँ बाहिर फालिदियो भने, त्यत्तिकै फालिदियो भने यो बोतलले चाहिँ फोहोर गर्छ जताततै फालेपछि होइन। यसरी फुलहरू रोप्यो युज गर्यो भने एकदम आकर्षक पनि देखिन्छ होइन। अनि फुलहरू नि एकदम राम्रो हुन्छ होइन। यसमा चाहिँ ठुलो खालको फुलहरू चाहिँ लगाएको छैन बोतलहरूमा चाहिँ, यसो सानो खालको फुलहरू चाहिँ लगाएको छु मैले होइन। यस्तो छ होइन। यतातिर यहाँनिर अर्को हाम्रो बस्ने ठाउँ छ, यहाँनिर फुलहरू छन् होइन। यस्तो छ फुलहरू, यस्तो छ। यो सिजनल फुल हो, यो फुल्न लागेको छ होइन। यो हरियो चाहिँ बाह्रै महिना हरियै हुन्छ, तर यो चाहिँ अब फुल्ने टाइम चाहिँ यसको अहिले हो। यो चाहिँ फुल्न लागेको छ, यस्तो यसको कोपिला यो चाहिँ फुल्न लागेको छ होइन। र यहाँबाट यस्तो देखिन्छ होइन हाम्रो गार्डन। यो भित्र चाहिँ नर्सरी, यहाँ चाहिँ फुलहरूको बिरुवा उत्पादन गरिन्छ होइन। यहाँनिर फुलहरूको बिरुवा छ यसरी। यहाँ गुराँसको नि छ, गुराँसको बिरुवा चाहिँ मरेछ सबै होइन। अनि यतातिर छ इन्डोर प्लान्टहरू, यो इन्डोर प्लान्ट भएको। अनि हामीले लक्की ब्याम्बो ल्याएको थियो, लक्की ब्याम्बो चाहिँ मरेछ। अनि अरू अरू छन्। यहाँनिर छ फुलहरू। यो चाहिँ काठमाडौँबाट अस्ति मेरो साथीले पठाइदिएको होइन। अब इन्डोर प्लान्टहरू हाम्रो आउँदैछ, चाँडै नै आउँदैछ इन्डोर प्लान्टहरू नि। अरू अरू फुलहरू नि आउँदैछ अब होइन। काठमाडौँबाट मैले मगाएको छु, अब छिटै आउँछ होला सायद। यतातिर छन्, यो चाहिँ सबै फुलको बिरुवा हो साथीहरू होइन। यस्तो छ, यो पनि इन्डोर प्लान्टै हो। यस्तो भइरहेछ। मौसम आजभोलि निकै तातिसकेको छ, यो वैशाख महिना हो, त्यही भएर अब चाहिँ फुलहरू एकदम राम्रो हुन्छ होइन। हाम्रो गार्डन नि हरियाली हुँदैछ, अब चाँडै नै बबाल भ्यू देखिन्छ अब चाहिँ हरियाली भइसकेपछि चाहिँ। अनि यहाँनिर हाम्रो एउटा टनल छ, यो भित्र चाहिँ स्ट्रबेरी छ है त साथीहरू। यहाँनिर यो स्ट्रबेरी पनि सेलमा छ होइन, कोही किन्न आउँछ भने हामीले बेचिदिन्छौँ। फलिरहेछ स्ट्रबेरी होइन, ए पाकिसकेको छ यतातिर स्ट्रबेरी फलेर नि यहाँनिर एकदम फुल्दैछ होइन, फलिरहेछ। यहाँबाट मुनि चाहिँ हाम्रो चारवटा टनल छ होइन। यता मुनि त प्रायः तरकारी खेती लगाइन्छ, गार्डन चाहिँ खासै छैन। यतातिर चाहिँ छ, ए फुलिरहेछ फुलहरू होइन। यतातिर रोजहरू छन्, यतातिर छन्।
मजाले।
यहाँनिर कपाल काट्ने काम भइरहेछ होइन,
त्यो दाँत त्यो दाँत देख न,
यहाँनिर कपाल काट्ने काम भइरहेछ।
सिर्यो।
हाम्रो गार्डनतिर यसरी कपाल काट्छन्। यहाँ एकजना खप्सी छ,
त्यहाँ खसी छ। नचु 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 नचु। छुइस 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 छुइस।
यो केटाहरूको काम छैन, आयो हाम्रो गार्डनमा बस्यो होइन। खासमा यिनीहरूलाई चाहिँ टिकट काट्नुपर्ने हो, दिनदिनै आउँछन्।
दिनदिनै होइन, दिनरात। हामी कहिले घर जाँदैनौँ।
बेसारले अरूको त काम छैन के।
अनि यो मुनि एउटा फेरि सानो पोखरी छ हाम्रो होइन। यो चाहिँ खासमा तरकारीको लागि बनाएको हो यो पोखरी चाहिँ, तरकारीमा पानी हाल्नको लागि। तर यसमा नि हामीले गार्डन बनाउने विचार गऱ्यौँ। पोखरी वरिपरि चाहिँ यसरी ग्रो ब्यागमा फुलहरू रोपेका छौँ। अनि यो चाहिँ हाम्रो पहिलाको बोर्ड हो, यो बोर्ड चाहिँ यहाँ ल्याइदिएका छौँ। माथि चाहिँ नयाँ बोर्ड राखेका छौँ मैले होइन। अहिले चाहिँ मेरो फार्ममा यति नै छ फ्लावर गार्डनहरू चाहिँ। अब पछितिर थपिन सकिन्छ होइन, थप्न सक्छु। अहिले चाहिँ यति नै छ। अब चाहिँ मैले फेरि अर्को भिडियो चाहिँ फुलहरू फुलिसकेपछि अलि पछि चाहिँ फुलहरू धेरै मात्रामा फुल्नेछन्, त्यति बेला चाहिँ मैले फेरि अर्को भिडियो ल्याउनेछु। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई। भिडियो हेरेर इन्जोय गर्नुहोला।